ओके स्टुडेन्ट्स, हामी सियरलाई कन्टिन्यू गर्दैछौँ र आज हामीसँग सियरको चाहिँ हामी सियर भन्ने च्याप्टरलाई इन्ड गर्ने कोसिस गर्छौँ सकेसम्म। र जति आजको क्लास चाहिँ एकदम इम्पोर्टेन्ट क्लास पनि हुन्छ, किन भन्दा आजको क्लासमा हामी जुन कुराहरू पढ्छौँ त्यो चाहिँ हाम्रो इक्जाममा चाहिँ आउने गर्छ र हिजोसम्मको जुन कुराहरू पढ्यौँ त्यो चाहिँ हाम्रो बेसिक कन्सेप्टहरू हामीमा डेभलप होस् भन्ने तरिकाले चाहिँ हामीले पढ्यौँ। र आज चाहिँ हामीसँग हामी प्रोराटा बेसिसको क्वेसन सल्भ गर्छौँ र त्यो प्रोराटा बेसिसमा जुन क्वेसन हुन्छ त्यो क्वेसन चाहिँ हाम्रो इक्जाममा एनइबी बोर्ड इक्जाममा चाहिँ सोध्ने गर्छ। अब त्यो कति मार्क्समा सोध्ने गर्छ भन्ने कुरा मैले पहिला पनि भनेको थिएँ र फेरि पनि भन्नुपर्दाखेरि यो चाहिँ क्वेसन हामीलाई 5 मार्क्समा सोध्ने गर्छ। अब यो प्रोराटा बेसिसको क्वेसन कस्तो हुन्छ भनेर हामी एकचोटि हेरौँ त। प्रोराटा बेसिस भन्ने बित्तिकै के हो? प्रोराटा बेसिस भनेको के हो भन्दाखेरि सियरको ओभर सब्सक्राइब हुन्छ। जति बेला सियर ओभर सब्सक्राइब भएपछि त्यो सियरलाई चाहिँ प्रोराटा बेसिसमा चाहिँ के गरिन्छ भन्दाखेरि एलोटेट गरिन्छ अथवा एलोटमेन्ट हुन्छ अथवा के हुन्छ त्यो भन्दाखेरि सेयर चाहिँ बाँडफाँड हुन्छ। जस्तो फर इक्जाम्पल मैले भन्न खोजेको के भन्दाखेरि कम्पनीले सेयर इस्यु गरेको थियो 5,000 युनिट सेयर इस्यु गरेको थियो। अनि यसमा चाहिँ के भयो त भन्दाखेरि पब्लिकहरूले एप्लाई गरिदिए 10,000 किता सेयर चाहिँ एप्लाई गरिदिए। यस्तो हुन्छ नि त। कतिपय अस्ति भर्खर यो एउटा लघुवित्तकोमा के भएको थियो, त्यहाँ 456, 57ले चाहिँ ओभर सब्सक्राइब भएको थियो, त्यति टाइम्स बढीले चाहिँ ओभर सब्सक्राइब भएको थियो भनेको यसरी ओभर सब्सक्राइब हुन्छ हो। त्यो केसमा चाहिँ के हुन्छ त भन्दाखेरि कम्पनीहरूको सेयरलाई चाहिँ डिस्ट्रिब्युट गर्ने अथवा सेयरलाई बाँडफाँड गर्ने एउटा मेथड हुन्छ। त्यो मेथड भनेको के त प्रोराटा बेसिस भनेर हुन्छ। प्रोराटा बेसिस भन्ने हुन्छ भनेको 10,000 एप्लिकेसनलाई 5,000 सेयर चाहिँ कसरी बाँडफाँड गरिन्छ त भनेर त्यो 10 बढी एप्लिकेसनलाई चाहिँ थोरै थोरै युनिट सेयर इस्यु गर्नुपर्ने ठाउँमा धेरै एप्लिकेसन ओभर सब्सक्राइब हुँदाखेरि त्यो बेला कसरी चाहिँ सेयरलाई एलोटेड गरिन्छ, एलोटमेन्ट गरिन्छ, बाँडफाँड गरिन्छ हो, त्यो कुरालाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि प्रोराटा बेसिसमा भनेर भन्छौँ। र यो प्रोराटा बेसिसमा कम्पनीले के गर्न सक्छ भन्दाखेरि जस्तो 5,000 युनिट सेयर कम्पनीले इस्यु गरेको थियो, त्यसमा चाहिँ हाम्रो कम्पनीको पब्लिकहरूले चाहिँ के गर्यो भन्दाखेरि यो 10,000 एप्लाई गरे भने कम्पनीले 2,000लाई रिजेक्ट गर्न सक्छ है, कम्पनीले 2,000 युनिट अफ सेयरलाई रिजेक्ट गरिदिन सक्छ। यस्तो हुन्छ नि, जस्तो कतिको फन्डहरू नपुगेको कारणले गर्दाखेरि कतिको चाहिँ त्यो त्यहाँ एप्लाई गर्दाखेरिको डिफ्रेन्ट मिस्टेकहरू हुनसक्छ, त्यो मिस्टेकको कारणले गर्दाखेरि डिफ्रेन्ट कारणहरूले गर्दाखेरि रिजेक्ट गर्न सक्छ। अनि रिजेक्ट गरिसके पछाडि कम्पनीले 1,000 युनिट सेयर भरेको मान्छेहरूलाई फुल पुरै एलोटमेन्ट पनि दिन सक्छ। अर्को के गर्न सक्छ भन्दाखेरि 3,000 भयो भनेपछि अब यहाँ कति हुन्छ, 3,000 सेयरलाई चाहिँ अब यसमा यो केसमा हेर्दाखेरि यहाँ जम्मा कम्पनीले चाहिँ कति इस्यु गरेको छ, 5,000 युनिट सेयर इस्यु गरेको छ। पब्लिकले एप्लाई गरेका छन् जम्मा जम्मी 10,000 युनिट सेयर एप्लाई गरेका छन्। अब यो 10,000 मध्येबाट कम्पनीले दिन सक्ने जम्मा कति हो भन्दा 5,000 युनिट मात्र सेयर दिन सक्छ। कम्पनीले जति युनिट सेयरलाई इस्यु गरेको हो त्यति मात्र दिन सक्छ, त्योभन्दा बढी दिन सक्दैन। हो 10,000 एप्लिकेसन आयो, यो 10,000 एप्लिकेसन मध्येबाट चाहिँ के गर्छ, 10,000 एप्लिकेसन मध्येबाट 2,000 सेयरलाई रिजेक्ट गर्न सक्छ, 1,000 सेयरलाई फुल दिन सक्छ। अनि बाँकी रह्यो कति हेरौँ त, हाम्रो 3 1,000 2,000 1 3,000। अब यहाँ के हुन्छ, यो 2,000 अब बाँकी रहेको जुन 10,000 सेयर, यो 10,000 सेयरमा हाम्रो यहाँ कति भयो, 2,000 1 3,000 3 2 5,000 भयो। अब कम्पनीले के गर्छ, यहाँ 5,000 त 5,000 चाहिँ भइसक्यो भनेपछि 3, अब 8,000 सेयर जुन परेको छ यो 8,000 सेयरलाई चाहिँ यदि कम्पनीले चाहिँ 2,000 दिन्छ भनेको जम्मा जम्मी 10,000 भयो, 2 1 3 2 5 है, यहाँ 5,000 सेयर भयो। अनि कम्पनीले पायो कति भन्दाखेरि 10,000मा चाहिँ यदि 2,000लाई पुर्याइदियो, 1,000लाई रिजेक्ट गरिदियो, 2,000लाई रिजेक्ट गरिदियो, 1,000लाई पुर्याइदियो र 8,000लाई चाहिँ यदि 2,000 दिन्छ भन्नुको मतलब धेरैलाई कम दिन्छ भने त्यस्तो केसलाई हामी के भन्छौँ त प्रोराटा बेसिस भनेर भन्छौँ। अब यो क्वेसन यसमा हामीलाई यो एउटा क्वेसनमा दिएको छ, त्यो क्वेसन पढौँ त के भन्दैछ यो क्वेसनले भन्दाखेरि के भन्छ क्वेसनले, ABC company limited issue 2,000 unit of share, 2,000 unit of सेयरलाई चाहिँ कम्पनीले इस्यु गरेको थियो कतिमा, ए अफ पार रुपिज 100 इचमा, इच पार यसको फेस भ्यालु चाहिँ कतिमा इस्यु गरेको थियो त 100 रुपिजमा चाहिँ यसले इस्यु गरेको थियो। अब यो 100 रुपिजमा पनि पैसा कसरी तिरिन्छ अरे त भन्दाखेरि 25 रुपिज एप्लिकेसनमा तिरिन्छ, 75 रुपिज एलोटमेन्टमा तिरिन्छ। जम्मा हुनुपर्ने 100, 25 प्लस 75 गरेर पनि कति हुन्छ, 100 हुन्छ। हो यसरी चाहिँ सेयरको मनीलाई हामी तिर्दो रहेछौँ। अब यहाँ के भन्नु भन्दाखेरि इस्यु गरेको थियो 2,000 किता, इस्यु गरेको थियो 2000 किता। पब्लिकले कम्पनीको सेयर एप्लाई गरे कति किता भन्दाखेरि 3000 किता सेयर एप्लाई गरे। अब कम्पनीले त सबै यो 3000 एप्लिकेन्टलाई त दिन सक्दैन। कम्पनीले दिन सक्ने भनेको 2000 युनिट मात्र हो। अब 3000 युनिट त उसको खल्तीबाट झिकेर त दिन सक्दैन। अब यो केसमा कम्पनीले के गर्यो त भन्दाखेरि 500 सेयर वेयर रिजेक्टेड गर्यो, 500 सेयरलाई रिजेक्टेड गरिदियो। 3000 सेयर मध्ये 3000 युनिट सेयर, 3000 युनिट सेयरमा 3000 किता सेयरमा 500लाई चाहिँ के गर्यो त रिजेक्ट गरिदियो। अब यहाँ 3000मा 500लाई रिजेक्ट गर्यो भने यहाँ कति भयो, यसमा कति भयो त 2500 बाँकी रहेको छ है। 500लाई त रिजेक्ट गर्यो भनेपछि यो रिजेक्ट गर्यो भनेको त घटाउनु हो, त्यो 500लाई कति पनि सेयर दिँदैन। 3000 एप्लिकेसन आएको मध्येमा 500लाई चाहिँ रिजेक्ट गरिदियो, तिनीहरूलाई अब सेयर पर्ने चान्सै हुँदैन भने कति मान्छेलाई सेयर पर्ने चान्स हुन्छ त? यो 500, 3000मा 500 घटाइसकेपछि यो जम्मा आएको एप्लिकेसनमा त्यो रिजेक्ट गरेको 500 रुपिस, 500 युनिट घटाइसके पछाडि जति आउँछ त्यसलाई सेयर पर्ने चान्स हुन्छ। अब कतिलाई चान्स रहेछ? 2500लाई चान्स रहेछ। 2500लाई सेयर पर्ने चान्स छ भने यो 2500वटा एप्लिकेन्टलाई अथवा 2500 किता सेयरलाई चाहिँ कति दिन सकिन्छ अरे त भन्दाखेरि 2000 दिन सकिन्छ अरे। भनेको बाँडफाँड गर्नु पर्यो। 2000 किता सेयर चाहिँ अब कतिलाई दिने त? 25,000लाई दिने। अब यसमा कसैलाई पर्न सक्ला, कसैलाई नपर्न सक्ला। हो, त्यो केस भनेको कहाँबाट आउने हो त? यहाँबाट आउने हो। कम्पनीले अझै पनि 2000 किता मात्र सेयर दिन सक्छ, दिनुपर्ने छ कसलाई? 2500लाई हो। यो केसमा चाहिँ अब चाहिँ सेयर डिस्ट्रिब्युट गर्ने, यो सिचुएसनमा आएर सेयर डिस्ट्रिब्युट गर्ने प्रोसेस चाहिँ के त? प्रोराटा बेसिसमा हामीले सेयर एप्लिकेसन गरेको भनेर भन्छौँ। अब यहाँ हेरौँ, यो यसलाई पहिला कन्सेप्टलाई बुझ्नु पर्यो है, यो इक्जाममा आउने खालको क्वेसन हो, आउने क्वेसन हो। अब हेरौँ, जस्तो कम्पनीले सेयर इस्यु गर्छ, कम्पनीले सेयर इस्यु गरिसकेपछि पब्लिकले एप्लाई गर्छन्। पब्लिकले चाहे त्यसमा थोरै एप्लाई गरून्, चाहे त्यसमा धेरै एप्लाई गरून्, भनेको पब्लिकले जति एप्लाई गर्यो त्यति पैसा कम्पनीको एकाउन्टमा आउँछ। अब पैसा कति आउँछ त्यो भन्नु पर्यो मलाई यहाँनिर। कम्पनीले इस्यु गरेको थियो 2000 युनिट है, कम्पनीले इस्यु गरेको थियो 2000 युनिट, पब्लिकले एप्लाई गरे 3000 युनिट, पैसा कतिको आउँछ? 2000को आउँछ कि 3000को आउँछ? जहिले पनि एप्लिकेसनमा पैसा आउँछ 3000को, 3000को पैसा आउँछ एप्लिकेसनमा, 3000को पैसा एप्लिकेसनमा आउँछ। अब हेरौँ त, जस्तो यहाँ के भएको छ, एप्लिकेसन चाहिँ 3000को पैसा आयो भनेको यो रिजेक्ट हुनेले पनि त पहिला एप्लाई गरेपछि नै रिजेक्ट भएको हुन्छ। भनेपछि एप्लाई गर्दाखेरि पैसा कतिको आउँछ? 3000को आउँछ। एप्लाई गरिसके पछाडि यो एप्लिकेसनभन्दा तलपट्टिबाट पैसा कतिको रेकर्ड हुन्छ? जति सेयर कम्पनीले इस्यु गरेको त्यतिको रेकर्ड हुन्छ। त्यसो भने एप्लिकेसन आएको छ 3000को, वास्तवमा सेयर हो 2000को। जस्तो यहाँ हेरौँ त, 2000को आउनुपर्ने हो एप्लिकेसन, आयो कतिको? 3000को। एप्लिकेसनमा पैसा कतिले पाइन्छ? 25ले पाइन्छ। अनि एलोटमेन्टमा कति पाइन्छ? एलोटमेन्टमा हेरौँ त 75, 75ले पैसा पाइन्छ। अब यसमा हेर्दाखेरि यसमा हाम्रो के भयो त? जस्तो एप्लिकेसन आयो कतिको भन्दाखेरि 75,000 चाहिँ 75,000 यो भयो। यसमा एउटा कुरा थप्नुपर्छ है। जस्तो यसमा के भएको छ, यो एलोटमेन्टमा कति रुपिस आयो? 75 रुपिसलाई चाहिँ हामी के गरौँ भन्दाखेरि यो धेरै, यसमा धेरै पैसा आयो, त्यसले गर्दाखेरि हामी यसलाई के गरौँ, यो तलमाथि चाहिँ उल्टो भएको छ है। यसलाई के गर्नुपर्छ, यो क्वेसन अघि बनाउँदाखेरि यसमा थोरै गडबड भएको रहेछ, यसलाई बनाइदिनुपर्छ 40 रुपिस बनाइदिउँ। यो 20लाई हामी के गरौँ, 40 रुपिस बनाइदिउँ। अनि यसमा एउटा कुरा लेखौँ, के लेखौँ भन्दाखेरि रुपिज 40, यो 75लाई कति बनाउने भन्दाखेरि 75लाई 20 बनाऊँ। ध्यान दिने है, म यहाँ क्वेसन चेन्ज गर्दैछु। 40 20 60 भयो, अनि रुपिज बच्यो कति 100मा, 40 20 60। अब 40 रुपिज चाहिँ फर्स्ट एन्ड फाइनल कलमा आउँछ भनेर बुझौँ। अब जस्तो यहाँ हेरौँ त, त्यसो यो यसो भने एप्लिकेसनमा 40 रुपिज, एलोटमेन्टमा 20 रुपिज, फर्स्ट एन्ड फाइनल कलमा चाहिँ कति आउँछ? 40 रुपिज आउँछ भने अब यहाँ हाम्रो यसमा कति आउने भयो? एप्लिकेसन 3000 युनिटको पैसा कति आउने भयो? 40को दरले कति आउँछ? यहाँ 40 हुन्छ। त्यसो हो भने 3000 इन्टु 40 गर्दा कति हुन्छ?
1,20,000 यहाँ भयो है, 1,20,000 त्यहाँ भयो। अब 2000 किता चाहिँ यो एप्लिकेसनमा 3000 को आउने हो, जति एप्लाई गर्यो त्यतिको आउने हो। अब एलोटमेन्ट पछाडिदेखि कतिको आउँछ? कम्पनीले जति इस्यु गर्न सक्ने हो त्यतिको पैसा आउँछ। भनेको वास्तवमा कम्पनीले चाहिँ कति युनिटको चाहिँ पैसा मागेको हो त? 2000 युनिटको लागि हो। 2000 युनिटको पैसा चाहिँ आउनुपर्ने वास्तवमा कति हो? 40 को दरले आउनुपर्ने हो नि। यो आयो मागेको थियो 2000 को 40 को दरले हो नि, 2000 इस्यु गरेको थियो 40 को दरले, आयो 3000 को 40 को दरले। अब के भयो? 2000 को 40 को दरले पैसा आउँदाखेरि यहाँ के हुन्छ? 2000 इन्टु 40 80,000 यहाँ भयो। अब यहाँ मैले देखाउन खोजेको कुरा के हो भने जस्तो मागेको थियो 80,000 हो, मागेको थियो कति? 80,000, आयो कतिको? 1,20,000। एक्सेस भयो कति? एक्सेस एमाउन्ट भयो कति? 1,20,000मा 80 घटायो भने कति हुन्छ? 40,000 एक्सेस भयो। अब यो पैसा कम्पनीले के गर्छ भन्ने कुरा आउँछ यहाँनिर। जस्तो यसरी चाहिँ मागेको थियो 2000 को, आयो 3000 को एप्लिकेसन। अब यो पैसा के गर्छ भन्दाखेरि जस्तो यो जुन पैसा छ यो पैसा चाहिँ जसको सेयर रिजेक्ट भयो, जो जो एप्लिकेसनहरूको सेयर रिजेक्ट भयो त्यसलाई फिर्ता गरिदिन्छ। जस्तो यहाँ 500, यो 500 वालाको रिजेक्ट भयो त्यसलाई फिर्ता गरिदिन्छ, ठिक छ। त्यो पैसा एक्सेस पैसा जति जति एक्सेस बढी भएको छ त्यो पैसा रिजेक्ट हुनेको चाहिँ फिर्ता गरिदिन्छ। जस्तो अनि रिजेक्ट हुनेको पैसा फिर्ता गरिदियो। अर्को के हुन्छ, जसलाई सेयर पर्दैन त्यसको पैसा पनि के हुन्छ? फिर्ता हुन्छ। जस्तो हाम्रो हेर्छौँ नि, सरी not allotted भन्छ हाम्रो सेयरलाई चेक गर्दाखेरि, त्यसरी हाम्रो पैसा फिर्ता आउँछ। हो त्यसरी चाहिँ एक्सेस भएको एमाउन्ट जसको रिजेक्ट भयो, जसको परेन त्यसको फिर्ता आउँछ। अनि जसलाई सेयर पर्छ त्यो सेयर परेको मान्छेहरूको लागि चाहिँ यो पैसा जुन छ यो पैसा कम्पनीले चाहिँ के गर्छ त? फर्दर प्रोसेसको लागि, यो एलोटमेन्टको लागि, फर्स्ट एन्ड फाइनल कलको लागि चाहिँ कम्पनीले युज गर्ने काम गर्छ यो एक्सेस भएको एमाउन्ट। बुझ्यो नि? अब यसलाई हामीले के गर्नु पर्यो? जसको रिजेक्ट भयो त्यसलाई त फिर्ता दिनु पर्यो पैसा। जसको एक्सेस भएको छ, जस्तो यहाँ पैसा कति एक्सेस भयो हेरौँ त, कति एक्सेस भयो? यहाँ एक्सेस भएको छ कति? यसलाई 40,000 एक्सेस भएको छ। अब यही 40,000मै, यो 40,000मै के भएको छ त? 5,000को रिजेक्ट गर्नु पर्यो। 5,000को रिजेक्ट गरिसके पछाडि प्रोराटा बेसिसमा कतिलाई बाँडेको छ? 2500लाई 2,000 बाँडेको छ। अब चाहिँ वास्तवमा हामी यसलाई सोल्युसन गर्दाखेरिको के हुन्छ त्यो हेरौँ है। अब हेरौँ, मेन कुरा चाहिँ अब यहाँबाट आउँदैछ। अहिलेसम्म मैले जस्ट के हो कन्सेप्ट भनेर त्यो बुझाउन खोजेँ, अब कुरा आउँछ। जस्तो यहाँ हेर्ने, एप्लिकेसन इस्युड। अब हेरौँ त कम्पनीले एप्लिकेसन कतिको रिसिभ गरेको? 3000 युनिटको रिसिभ गरेको हो, युनिट गरेको इस्यु गरेको। अब इस्यु गर्न सक्थ्यो कति? 2000 युनिट गर्न सक्थ्यो। यसमा अब हेरौँ, यो जुन 5000 सेयर थियो एप्लिकेसन 5000 एप्लिकेसनलाई चाहिँ, एप्लिकेसन 5000 एप्लिकेसनलाई के गर्यो कम्पनीले? रिजेक्ट गरिदियो, निल दियो, भनेको सेयरै दिएन, 1 युनिट पनि सेयर दिएन, 500 युनिट सेयर भएकोलाई सेयरै दिएन। अब बच्यो कति? यो 300 मध्ये 500 त घट्ने भयो, जसको लागि रिजेक्ट गर्यो त्यसमा त अब एप्लिकेसन घटेर आउँछन्। जस्तो तिमीले 50 जनालाई चाहिँ एउटा बिस्कुट बाँड्नुपर्ने थियो, त्यसमा पाँचजना आएनन्, अब कतिजनालाई बाँड्छौ? 50मा 5 घटाएर बाँड्छौ। त्यस्तै 3000मा 500 जनालाई रिजेक्ट भयो, अब कतिलाई बाँड्छौ तिमी? 2500लाई बाँड्छौ, 2500लाई बाँड्छौ। अब 2500लाई यहाँ त निल छ, 2500लाई कति दिन्छौ? 2000 युनिट दिन्छौ। हेर यति भयो। अब यहाँ के भयो त? Remaining 2500 share were allotted on pro rata basis to 2000 share, कम्पनीले भनेको कुरा हाम्रो आयो। अब पैसा कसरी आउँछ त्यो कुरा हेर्नु हो। यो 500 रुपियाँको त रिजेक्ट भइहाल्यो, कुरै खत्तम भइहाल्यो। अब 2500 जुन सेयर छ, यो 2500 सेयर हुनेवालाले एप्लिकेसनमा कतिको पैसा तिर्छन्? 40ले पैसा तिर्छन्। जम्मा पैसा कति तिर्छन् हेरौँ त, 2500 इन्टु 40ले गर्दाखेरि 1 लाख पैसा तिर्छन्। यहाँनिर 1 लाख पैसा तिर्छन्। अब वास्तवमा तिर्नुपर्ने कति थियो? 2000 इन्टु 40 दुना 80,000 तिर्नुपर्ने थियो वास्तवमा चाहिँ। अब के भयो त? यहाँ पैसा एक्सेस भयो नि त, यहाँ पैसा के भयो? एक्सेस भयो। अब एक्सेस एमाउन्ट लेखौँ। एक्सेस एमाउन्ट कति भयो यो दुईटाबाट? 20,000 भयो। 100 माइनस 80 गरेर 20,000 भयो। अब यो 20,000 कम्पनीले के गर्छ भन्ने कुरा आउँछ यहाँनिर है।
यहाँ यो यदि यो फर्मेट नबुझिकन हामी प्रोराटा बेसिसलाई गर्नै सक्दैनौँ। 500लाई रिजेक्ट गरिदियो, 2500लाई 2000 दियो, पैसा आउनु पर्थ्यो यति, आयो यति, आउनु पर्थ्यो यति, अब एक्सेस भयो यति। अब 2000 एक्सेस जुन भएको छ त्यो एमाउन्टलाई के गर्ने भन्ने कुरा आउँछ। जस्तो यो 2500 युनिट जुन मान्छे छ यिनीहरूलाई 2000लाई चाहिँ सेयर पऱ्यो भनेपछि यो 2500 एप्लाई गर्ने मान्छेलाई 2000 सेयर पऱ्यो भनेपछि अब यो 2000 जो छ यो 2000ले त योभन्दा पछाडिको पैसा पनि त तिर्छ नि त, यो एलोटमेन्टको पैसा तिर्छ कि तिर्दैन? तिर्छ नि त। हो, यो केसमा यो जुन एक्सेस भएको मनी छ यो एक्सेस भएको मनीलाई हामीले के गर्छौँ त भन्दाखेरि यसलाई हामीले लगेर एडजस्ट गर्छौँ। कहाँ एडजस्ट गर्छौँ त भन्दाखेरि यो जुन एक्सेस भएको मनी छ यसलाई एलोटमेन्टमा लगेर एडजस्ट गर्छौँ। एडजस्टमेन्ट, एलोटमेन्टमा गएर के गर्छौँ हामी? एडजस्ट गर्छौँ। अब एलोटमेन्टमा एडजस्ट गर्दाखेरि जस्तो अब यो एप्लिकेसनको जुन 2500 किता छ त्यो 2500 भनेको एप्लिकेसनदेखि सकियो, त्यसको हामी कुनै हिसाबै गर्दैनौँ, त्यो सकियो। अब हाम्रो वास्तवमा हुनुपर्ने कति त? 2000को हामी क्यालकुलेसन गर्छौँ भनेको 2000 युनिटकै चाहिँ अब एप्लिकेसन एलोटमेन्टबाट पैसा आउँछ। अब यो 2000 युनिटवालाले एलोटमेन्टमा कति पैसा तिर्नु पर्थ्यो? अघि मैले पछाडि लेखेर कति बनाएको छु, 20 तिर्नु पर्थ्यो नि त। 2000वालाले, यो जुन 2000वालाले कति तिर्नु पर्थ्यो एलोटमेन्टमा? एलोटमेन्टमा हामी एडजस्ट गऱ्यौँ, 2000वाला सेयर पर्ने मान्छेले के गर्नु पर्थ्यो? 2000वाला सेयर यो पर्ने मान्छेले कति तिर्नु पर्थ्यो एलोटमेन्टमा? 20 तिर्नु पर्थ्यो। अब हेरौँ यहाँबाट कति पैसा आयो, यो त 40,000 भयो, 40,000 भयो। अब यहाँ हेरौँ अझै 40,000 पैसा आयो, 80,000मा 40,000 एलोटमेन्टमा तिर्नु पर्यो, एलोटमेन्टमा एडजस्ट गऱ्यौँ, अझै हामीसँग एक्सेस भयो नि त पैसा। अब योलाई कहाँ लग्ने भन्ने कुरा आउँछ। एक्सेस, अब एक्सेस कति भयो? 80मा 40,000 एलोटमेन्टमा लान सक्यौँ। अब एक्सेस भएको 40,000 हामी कहाँ लानुपर्छ? अब हेरौँ यहाँ कति भएको छ। अब यो 40,000मा पनि जस्तो एप्लिकेसन 2500 दिँदाखेरि 2000लाई पर्ने मध्येबाट एक्सेस भयो, 80,000बाट 100मा 20,000 एक्सेस भएको थियो, त्यसलाई यो 2000 पर्नेवालाले एलोटमेन्टमा तिर्नुपर्ने 20 रुपियाँ थियो, त्यो 20 रुपियाँ अझै एक्सेस भएर के भयो त? यो 20 रुपियाँ अझै एक्सेस भएर चाहिँ के भयो यहाँनिर? कहाँ गयो यो 20,000मा अझै एक्सेस भएर 40,000 आयो, 40,000मा अझै एक्सेस भएर कति गयो त? 40,000 अझै बाँकी छ। अब यसलाई कहाँ एडजस्ट गर्ने भन्ने कुरा आउँछ। यसलाई कहाँ एडजस्ट गर्छौँ त हामीले? फर्स्ट एन्ड फाइनल कलमा। फर्स्ट एन्ड फाइनल कलमा एडजस्ट गर्छौँ। यो 2000 वाला सेयर जो छ यो सेयरले कति तिर्नुपर्छ फर्स्ट एन्ड फाइनल कलमा? रुपिस 40 तिर्नुपर्छ। 2000 किता सेयरको चाहिँ 40को दरले तिर्छ हो नि, 40को दरले तिर्छ भनेपछि यसले कति तिर्छ यहाँनिर? 80,000 तिर्छ। हामीसँग पैसा एक्सेस भएको थियो 40,000, यो 2000 वालाले यसलाई फर्स्ट एन्ड फाइनल कलमा तिर्नुपर्ने रहेछ 80,000 भनेको यहाँ हामीले कति मात्र एडजस्ट गर्न सक्छौँ? यही 40,000लाई मात्र एडजस्ट गर्न सक्छौँ। भनेको जति एमाउन्ट एक्सेस हुन्छ त्यो एक्सेस भएको एमाउन्टलाई हामी फर्दर प्रोसेसमा एडजस्ट गर्दै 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 जान्छौँ। कहाँसम्म? फास्ट एन्ड फाइनल कलसम्म। पहिला एलोटमेन्टमा गर्छौँ, एलोटमेन्टबाट एक्सेस भयो भने फर्स्ट एन्ड फाइनल कलमा गर्छौँ, फर्स्ट एन्ड फाइनल कलबाट एक्सेस भयो भने कहाँ गर्छौँ? त्यहाँबाट एक्सेस हुँदै हुँदैन, त्यतिमै कुरो सकिन्छ। हो, यसरी चाहिँ हामीले यो वर्किङ नोटलाई बुझ्यौँ। यो मेन भनेको वर्किङ नोट बुझ्नुपर्छ। फेरि एकचोटि भनिदिन्छु, यसरी लेख्ने अनि 2500 एप्लिकेसन कतिको आयो त्यो मल्टिप्लाई गरेर रुपिस लेख्ने, कतिलाई दिन सकिन्छ त्यसको रुपिस लेख्ने, एक्सेस कति भयो त्यो निकाल्ने, एडजस्टमेन्ट अन एलोटमेन्टमा कति एडजस्ट गर्न सकिन्छ भन्दाखेरि अब एप्लिकेसन बाहेक, एप्लिकेसनको इन्ट्री बाहेक सब जति पनि हामी इन्ट्री बनाउँछौँ त्यसको इन्ट्री बनाउँदाखेरि हामी कम्पनीले इस्यु गर्न सक्ने युनिटलाई मात्र लिएर गर्छौँ। भनेको एप्लिकेसन जतिसुकैको आए पनि कम्पनीले 2000 युनिटलाई एक्सेप्ट गर्न सक्छ। त्यस भएको कारणले गर्दाखेरि हामी 2000लाई युज गर्छौँ। अब एलोटमेन्टमा पैसा कति आउनुपर्ने भन्दाखेरि यही 2000 सेयर पर्ने मान्छेहरूले एलोटमेन्टमा कति तिर्नुपर्थ्यो? 20 तिर्नु पर्थ्यो। 20ले गर्दा 40 हुने भयो। 40मा हाम्रो के भएको थियो यहाँ भन्दाखेरि यहाँ त 80,000 होइन नि त, यो त यहाँ त 20,000 एक्सेस भएको थियो भनेपछि त यहाँ त 20,000 मात्र, 40,000मा यो एक्सेस यहाँसम्म भएन नि त। म त माथिको 80,000 हेरेर गरेको छु है, यहाँ थोरै मिस्टेक भएछ, रोक। यसमा के भयो हेर त, हामीसँग एक्सेस भएको 20,000 मात्रै थियो हो। यहाँ यो घटाइसकेर हाम्रो एक्सेस भएको कति मात्र आएको थियो? 20,000 मात्र आएको थियो। अनि हामीले एडजस्टमेन्टमा यो 2000 सेयर पर्ने मान्छेहरूले कति तिर्नुपर्छ? 40,000 पैसा तिर्नुपर्छ। 40,000 पैसामा हामीले पहिल्यै चाहिँ एक्सेस भएको एमाउन्ट 20,000 पाएको छौँ भने यो 20,000लाई चाहिँ हामीले एलोटमेन्टमा एडजस्ट गर्नु पर्यो। यो 20,000 यहीँ पछाडि सकियो, हामीले फर्स्ट एन्ड फाइनल कलमा लानु परेन। हो, यसरी चाहिँ अघि जुन मैले प्रोसेस गरेँ त्यो गलत, त्यो मिस्टेक होइन, त्यो भनेको यहाँबाट अझै एक्सेस भए पछाडि चाहिँ तल लगेर गरेको हो, त्यसलाई त्यो मिस्टेक चाहिँ हुँदै होइन है, त्यो ठिक छ। यहाँ चाहिँ यो 20,000 चाहिँ एलोटमेन्टमै एडजस्ट भइसकेको कारणले गर्दा यो तल गएन, तर अहिलेको केसमा चाहिँ त्यो अझ बढी भएको कारणले गर्दा त्यो तल गयो, त्यसरी भयो। अब यसलाई हामी सोल्युसन गरौँ। अब कसरी यो त बुझ्यो होला, कसरी एडजस्ट गर्दै गर्दै जाने भन्ने कुरा बुझ्यो होला। यो बुझिसके पछाडि अब हामी के गर्छौँ, हामी इन्ट्री बनाउँछौँ। डेबिट क्रेडिट भयो। अब ठिक छ नि यसमा। अब फर्मेट बनाउँदाखेरि सबभन्दा सुरुमा हामीले कसको फर्मेट बनाउँछौँ, अब त थाहा हुन्छ नि यति कुराहरू त। एक नम्बरमा इन्ट्रिज फर एप्लिकेसनको बनाउँदाखेरि सबैभन्दा सुरुमा ब्याङ्क एकाउन्ट लेख्ने, डेबिट टु सेयर एप्लिकेसन। अब यहाँ पैसा कतिको हाल्ने भने मैले जतिको हामीलाई सेयर एप्लाई भएको छ त्यतिको चाहिँ युनिट हाल्ने। कतिको सेयर एप्लाई भयो, 2500 युनिट सेयर हाम्रो चाहिँ एप्लिकेसन आयो, 2500 युनिट बराबरको चाहिँ एप्लिकेसन आयो। कतिको दरले आयो एप्लिकेसनमा पैसा, 40को दरले आयो। अब यसलाई लगेर चाहिँ हामीले यहाँ रेकर्ड गर्नु पर्यो। 2500को आएको हो एप्लिकेसन, 2500को आएको हो। अब कति उठाउँछौँ एक किता बराबर 40, 1 लाख चाहिँ हाम्रो यहाँ आएछ, यसमा पनि 1 लाखै हुन्छ। ल अब यति भए पछाडि यसको न्यारेसन लेखौँ। एप्लिकेसन मनी रिसिभ गर्यौँ। अब यस पछाडि कुरा आउँछ, हामीले 2500को त एप्लिकेसनमा रिसिभ गर्यौँ एमाउन्ट, तर हामीले इस्यु गरेको कति युनिट थियो, 2000 युनिट इस्यु गरेको थियौँ हामीले। भनेपछि अब हामीले त पब्लिकलाई 2000 मात्रै युनिट दिन सकिनु त हो। यो केसमा चाहिँ अब अघि यो रिजेक्ट गरेको पैसा एडजस्ट कसरी गर्ने, यो अगाडि यो जुन हामीले अगाडि एलोटमेन्टमा, फाइनल कलमा, फर्स्ट एन्ड कलमा त्यो एडजस्ट गरेको पैसालाई कसरी रेकर्ड गर्ने त्यो कुरा आउँछ। त्यो कुरा रेकर्ड गर्नको लागि हामी सेम तरिकाबाट जान्छौँ। यहाँ हामीले यसलाई ट्रान्सफर गर्छौँ सेयर क्यापिटलमा। सेयर क्यापिटलमा ट्रान्सफर गर्दाखेरि यसको अघि जस्तो उल्टो हुन्छ, माथिपट्टि सेयर एप्लिकेसन जान्छ, सेयर एप्लिकेसनमा एप्लिकेसन एकाउन्ट डेबिट हुन्छ। यसमा रिजेक्ट पनि गरेको छ, रिजेक्ट गरेकोलाई हामीले के गर्छ भनेको थियो, पैसा फिर्ता दिन्छ भनेको थिएँ। पैसा फिर्ता कम्पनीले रिसिभ पनि ब्याङ्कमै गर्छ र फिर्ता पनि ब्याङ्कमै गरिदिन्छ। त्यसले गर्दाखेरि रिजेक्ट गरेकोहरूको लागि टु ब्याङ्क एकाउन्ट हुने भयो, टु ब्याङ्क एकाउन्ट हुने भयो। अब यस पछाडि यहाँ हेरौँ है, हाम्रो यहाँ कति भएको थियो, 1 लाख किता हाम्रो यहाँ आयो, 1 लाख पैसा यहाँ आयो, 1 लाखलाई हामीले ट्रान्सफर गर्ने हो। अब यसमा टु सेयर क्यापिटल, अनि अघि हामीले यहाँ वर्किङ नोट गरिसके पछाडि कहाँ गयो, यहाँ अघि हामीले वर्किङ नोट गरिसके पछाडि यो एक्सेस भएको एमाउन्ट एलोटमेन्टमा लगेर एडजस्ट गरेको थियौँ नि, भनेको हामीले ट्रान्सफर कहाँ गऱ्यौँ, एलोटमेन्टमा गऱ्यौँ। एलोटमेन्टमा ट्रान्सफर गऱ्यौँ भनेपछि यो इन्ट्रीमा लगेर लेख्नु पऱ्यो टु एलोटमेन्ट भनेर पनि यहाँ लेख्नु पऱ्यो, टु सेयर एलोटमेन्ट एकाउन्ट। यति भयो नि। अब पैसा कति हाल्ने भन्ने कुरा आयो होला। जस्तो रिजेक्ट यो ब्याङ्क एकाउन्टमा कसको लेख्ने भन्दाखेरि जसको सेयर रिजेक्ट भयो त्यसको लेख्ने। कसको सेयर रिजेक्ट भयो, यो 500वटा सेयर जति थियो तिनीहरूको रिजेक्ट भयो। 500वटा सेयरको कति रुपियाँ पैसा रिजेक्ट भयो त, 500 सेयर जसले भरेको थियो त्यसलाई एक किता पनि सेयर परेन भनेपछि तिनीहरूले त यो 40कै दरले पैसा तिरेका हुन्छन्, यो 40को दरले पैसा तिरेको हुन्छ भने तिनीहरूलाई फिर्ता पनि हामीले 40कै दिनुपर्छ। त्यसो भने 500 इन्टु 42 20,000 चाहिँ रिजेक्ट भयो, क्रेडिटमा गयो। हेर्ने ध्यान दिने है यहाँनिर। अब सेयर क्यापिटलमा कति गयो? सेयर क्यापिटलमा कति गयो भन्दाखेरि वास्तवमा एक्ज्याक्टली कम्पनीले जति सेयर इस्यु गर्न सक्थ्यो त्यति जान्छ सेयर क्यापिटलमा। हेरौँ कम्पनीले एक्ज्याक्टली कति सेयर इस्यु गर्न सक्छ? 2000 सेयर इस्यु गर्न सक्छ। किन भन्दा कम्पनीले 2000लाई इस्यु गरेको। त्यसो भने सेयर क्यापिटलमा हामीले 2000को दरले सेयरलाई ट्रान्सफर गर्न सक्यौँ। 2000 इन्टु 40को दरले चाहिँ यहाँ ट्रान्सफर गर्न सक्यौँ। अब त्यसो हो भने यहाँ हाम्रो कति आयो? यसमा रोक्ने एकचोटि है। यसमा यहाँ हाम्रो ब्याङ्क एकाउन्टमा जतिको रिजेक्ट गरेको हो त्यतिको पैसा फिर्ता गयो, त्यसको कुरै सकिहाल्यो, खत्तम भइहाल्यो। अब बाँकी रहेको सेयर एलोटमेन्टमा यसको दरले कति आयो? 25। एकचोटि यहाँ हेरौँ त, यहाँ गडबड भएको छ नि त थोरै कुरा। यसलाई हाम्रो एप्लिकेसन आएको त 2500 होइन नि त, यहाँ कहाँ गयो 2500? हाम्रो एप्लिकेसन आएको हो होइन नि त, कतिको आएको हो? 3000को एप्लिकेसन आएको हो नि त। हामीले त 2500 हालेर गडबड गऱ्यौँ नि त। एप्लिकेसन आएको कतिको त्यतिको हाल्नुपर्ने हो। हामीले हेऱ्यौँ यहाँ आएको 2500लाई हेऱ्यौँ, यसरी गऱ्यो भने त गडबड हुन्छ। एप्लिकेसन कतिको आएको त्यतिको हेर्नु पऱ्यो। एप्लिकेसन आएको कतिको हो त? 3000को आएको रहेछ यहाँ एप्लिकेसन। 3000को एप्लिकेसन आयो। 3000 म यसो हेर्दैछु यहाँ एन्सर गडबड आइरहेछ। अब त्यसो भने यहाँ 1,20,000 भनेर छ, किन अल्छी गर्नु, गडबड किन आयो भनेर हेर्दैछु त म, मिस्टेक भइहालेको छ यहाँ। एप्लिकेसन त यतिको आएको हो नि त, ल यो सानोतिनो अलिअलि हेर्दाखेरि त्यो हुन्छ गडबड, यति आयो। अब हेर्ने एप्लिकेसन एकाउन्ट डेबिट यहाँ पनि कति हुन्छ? 1,20,000 हुन्छ। अब यहाँ म के भन्दै थिएँ, जतिको रिजेक्ट भयो त्यो रिजेक्ट गरेको पैसा ब्याङ्कमा फिर्ता दिने कुरै खत्तम भइहाल्यो। अब सेयर क्यापिटलमा कति पैसा हाल्ने भन्दा कम्पनीले जति इस्यु गर्न सक्छ त्यति बराबरको पैसा हाल्ने। कति इस्यु गर्न सक्छ? 2000 इस्यु गरेको हो, 2000 नै इस्यु गर्न सक्छ। त्यसले गर्दाखेरि 2000 इन्टु 40 गरेर 80,000 चाहिँ सेयर क्यापिटलमा हुने भयो। अब हेरौँ त यहाँ, अब हेरौँ त डेबिट साइडमा 1,20,000, क्रेडिट साइडमा 1 लाख मात्र। कतिको गडबड आयो? 20,000को गडबड आयो। यो 20,000को गडबड कहाँ छ भन्दाखेरि यो 20,000को गडबड यहाँनिर छ है। यो 20,000को गडबड भनेको यो हो। किन कसरी गडबड भएको? यहाँ एक्सेस भएको एमाउन्टलाई हामीले सेयर एलोटमेन्टमा ट्रान्सफर गरेको छौँ। त्यो ट्रान्सफर गरेको पैसालाई अब लगेर हामीले कहाँ राख्ने? यो सेयर एलोटमेन्टमा भनेर 20,000लाई रेकर्ड गरिदिने, 20,000लाई रेकर्ड गरिदिने। अथवा यो कहाँबाट आयो यसरी गर्न थाहा नपाएको भए पनि हामीले के गर्न सक्थ्यौँ? 1,20,000 20 20 कति 1 लाख। अब बचेको पैसा कहाँ लग्यो होला? पक्कै भन्दा एलोटमेन्टमा लग्छ। त्यसले गर्दा त्यहाँ 20,000 हामीले हाल्न सक्थ्यौँ। यो भयो यसको इन्ट्री सकियो। अब न्यारेसन लेख्न सकिन्छ, बिङ भनेर न्यारेसन लेख्ने। इक्जाममा न्यारेसन अनिवार्य लेख्नुपर्छ, नत्र भने मार्क्स आउँदैन, म बारम्बार भनिरहेको छु है। अब यस पछाडि कसको इन्ट्री हुन्छ हाम्रो यहाँ सेकेन्ड नम्बरमा? इन्ट्रिज फर एलोटमेन्ट। एलोटमेन्टको इन्ट्री बनाउँदै गर्दाखेरि सबभन्दा सुरुमा के हुन्छ? ड्युको जर्नल इन्ट्री हुन्छ। ड्युको जर्नल इन्ट्री बनाउँदाखेरि के हुन्छ? एकाउन्ट डेबिट टु। अब यसमा डिस्काउन्ट प्रिमियम छ कि छैन त्यो पनि हेर्नु पर्यो। डिस्काउन्ट प्रिमियम छ भने त्यहीँ एडजस्ट गर्नुपर्छ। यो क्वेसनभरि पढौँ, डिस्काउन्ट प्रिमियम कहीँ छैन, तर क्वेसनले के गर्छ? डिस्काउन्ट प्रिमियम पनि जोडेर दिन्छ। यति सजिलो पनि आउँदैन। यसमा डिस्काउन्ट प्रिमियम जोडेर दिएको हुन्छ। अब डिस्काउन्ट प्रिमियम जोडेर हामीलाई क्वेसनमा दिएको छ भने के गर्ने त भन्दाखेरि मैले भनिसकेको छु डिस्काउन्ट र प्रिमियमको एडजस्टमेन्ट कसरी गर्ने। डिस्काउन्ट छ डेबिटमा हाल्ने, प्रिमियम छ क्रेडिटमा हाल्ने, जति पैसा आउँछ त्यो सेयर एलोटमेन्टमा हुन्छ, जति हो वास्तवमा एक्चुअल जति हो त्यो क्यापिटलमा हुन्छ। यो कुराहरू सबै भनिसकेको कुरा हो, यसलाई फेरि रिपिट गर्न म चाहिँ जरुरत ठान्दिनँ। अब त्यसो भने सेयर क्यापिटल भयो, दिएको छैन डिस्काउन्ट प्रिमियम, सेयर क्यापिटल भयो। अब यहाँ पैसा कतिको दरले हाल्ने भन्ने कुरा आउँछ। जहिले पनि एलोटमेन्टमा पुगिसके पछाडि कम्पनीले इस्यु गरेको युनिटलाई रेकर्ड गर्ने। युनिट कति इस्यु गरेको छ कम्पनीले? 2000 युनिट इस्यु गरेको हो, 2000लाई रेकर्ड गर्ने। 2000लाई चाहिँ के गर्ने? रेकर्ड गर्ने। अब एलोटमेन्टमा पैसा कति लिन्छ? 40को दरले पैसा लिन्छ। 40को दरले पैसा लिँदै गर्दाखेरि कति पैसा आउँछ?
40कै दरले पैसा आउँछ, 2000 इन्टु 40 80,000 भयो यहाँ। अब यसमा पनि कति आउँछ? यही 80,000 आउने हो। अब न्यारेसन चाहियो यहाँ है। अब यस पछाडि ड्युको जर्नल इन्ट्री बनाइसके पछाडि हाम्रो कसको पालो आउँछ? हामी त पैसा रिसिभ गर्छौँ। रिसिभ गरिसकेपछि के हुन्छ? ब्याङ्क एकाउन्ट डेबिट टु हो। यहाँ आए पछाडि एकचोटि फेरि एकचोटि दिमागमा सोच्ने, के कुरा सोच्ने भन्दाखेरि ब्याङ्कमा कति पैसा आउने होला भनेर सोच्ने। जस्तो ब्याङ्कमा हाम्रो वास्तवमा आउनुपर्ने पैसा कति हो? 80,000 हो। 80,000मा हामीले अघि एक्सेस भएको 20,000 एमाउन्ट पहिले रिसिभ गरेको छौँ नि त। यो एलोटमेन्टमा यो एक्सेस यो 2500 किता सेयर भएकोलाई 2000 दिँदै गर्दाखेरि यहाँबाट हामीले 20,000 त बढी पाएको छौँ नि त अघि नै। यो 20,000 जुन बढी छ, यो 20,000 बढी चाहिँ हामीले कहाँ एडजस्ट गरेको छौँ? एलोटमेन्टमा भनेर एडजस्ट गरेको छौँ यहाँ है, एलोटमेन्टमा एडजस्ट गरेको छौँ। अब एलोटमेन्टमा एडजस्ट गरेको छौँ भनिसके पछाडि यसमा के हुने भयो त भन्दाखेरि यसलाई हामीले घटाउनु पर्यो। पहिले हामीले रिसिभ गरेको छौँ नि त। अर्को तरिकाबाट हामीले यहाँ पनि हेर्न सक्छौँ। जस्तो हामीले के गरेको छौँ यहाँ सेयर एलोटमेन्ट भनेर कति हजार चढाइसकेको छौँ? 20,000 पैसा हामीले पाइसकेको छौँ, पहिल्यै पाइसकेको छौँ। अब त्यो पहिले तिमीले 20,000 चाहिँ सेयर एप्लिकेसनको पैसा भनेर पाइसकेको छौ, सरी सेयर एलोटमेन्टको पैसा भनेर पाइसकेको छ। अब फेरि हामीले सेयर होल्डरसँग गएर चाहिँ तिमीहरूको एप्लिकेसनको पैसा 20, एलोटमेन्टको पैसा 20,000 तिर भनौँ भने हामीलाई त्यहीँ कुटेर मार्छन्, फिर्ता हुन दिँदैनन्। भनेको हामीले पहिले पैसा पाइसकेको छौँ, अब फेरि हामीले माग्न पाउँदैनौँ। त्यसले गर्दाखेरि यसलाई हामीले 20,000 चाहिँ यहाँ घटाउनु पर्यो। कति आउँछ? 60,000। क्रेडिटमा पनि 60,000। यति भयो। अब यति भइसके पछाडि अर्को कुरा के आउँछ? यो सकियो, यसमा पनि न्यारेसन लेख्नु पर्यो। 3 नम्बरमा के आउँछ? त्यो अघि मैले सुरुमै क्वेसनमा किन थपेँ भन्दाखेरि त्यो दुईटा मात्र त्यहाँ भएको रहेछ, तिनवटा हुनुपर्छ कम्तीमा, तिनटै खालको क्वेसन आउने भएको कारणले गर्दा मैले थपिदिएँ त्यसलाई। 3 नम्बरमा के को लागि बनाउने? इन्ट्रिज फर के को लागि? Entries for first and final कलको लागि। सबभन्दा सुरुमा के हुन्छ? ठिक छ, यो ठिक छ नि। अब हेरौँ, यहाँ पनि कति रेकर्ड गर्ने? त्यही 2000 युनिट रेकर्ड गर्ने हो। यसमा पनि 2000 किता कम्पनीले इस्यु गरेको किता रेकर्ड गर्ने। अब पैसा कति भन्ने कुरा आउँछ। फर्स्ट एन्ड फाइनल कलमा हामीले कति पैसा रिसिभ गर्छौँ? 40को दरले पैसा रिसिभ गर्छौँ। हो, त्यो 40लाई अब हामीले लगेर यहाँ रेकर्ड गर्नु पर्यो। 40 यहाँ पनि कति भयो? 80,000 नै भयो। अब यसको पनि न्यारेसन लेख्ने, न्यारेसन लेख्ने यसमा। अब यो त ड्युको जर्नल इन्ट्री हो है, यहाँ ड्युको भनेर लेख्नु पर्यो। अब यसमा पैसा हामी पाउँछौँ, पैसा पाउँदाखेरि के गर्छौँ? Bank account debit to bank account debit to share first and final call भनेर हामी बनाउँछौँ। कस्तो बाङ्गो फर्मेट भइरहेछ, बनाउँछौँ। यसो भने अब पैसा कति आउँछ यहाँ चाहिँ? यहाँ 80,000 आउनुपर्ने हो। अब पैसा कति आउँछ त भन्दाखेरि यसमा हामीले अघि एक्सेस एमाउन्टलाई एडजस्ट गरेको छौँ त छैन नि त, एलोटमेन्टसम्म मात्रै गरेको थियौँ। त्यसले गर्दाखेरि 80मा 80 नै हजार आउँछ। यदि यहाँबाट पैसा अझै बढी भएर यो 20,000 अझै बढी भएर चाहिँ हामीले फर्स्ट एन्ड फाइनल कलमा जानुपर्ने थियो र यहाँ हामीले चाहिँ अझ फर्स्ट कल र फाइनल कल भनेर चाहिँ फर्स्ट र फाइनल भनेर चाहिँ अझै 10,000 अथवा 1 लाख अथवा 20,000 अथवा जतिसुकै होस् त्यसलाई हामीले एडजस्ट गरेको थियौँ भने त्यो एडजस्ट गरेको पैसा चाहिँ हामीले यो 80,000बाट चाहिँ यहाँ के गर्नु पर्थ्यो, 80,000बाट यहाँ घटाएर लेख्नु पर्थ्यो, यहाँ घटाएर लेख्नु पर्थ्यो। तर अहिले छैन, त्यसले गर्दाखेरि हामी के गर्छौँ?
डाइरेक्ट हामी चाहिँ 80,000 लेख्न सक्छौँ, यहाँनिर 80,000 लेख्छौँ। अब यसको पनि नारेसन लेख्ने, नारेसन लेखिसके पछाडि प्रोराटा बेसिसको कुराहरू पनि यस्तै हुन्छ, यस्तै यस्तै क्वेसन इक्जाममा आउने हो। अब यसमा के हुन्छ भन्दाखेरि जस्तो हाम्रो प्रिमियम जोड्देला भित्र प्रिमियम जोड भने अरू केही फरक पर्दैन। प्रोराटा बेसिसमा आउनुपर्ने फरक भनेको के त? प्रोराटा बेसिसले गर्दा आउने फरक भनेको के भन्दाखेरि यी यसै गरी जस्तो 3,000लाई 2,000 दिन्छ, 500लाई रिजेक्ट गर्छ, 2,500लाई प्रोराटामा हालिदिन्छ भन्छ। भनेको जसको रिजेक्ट गर्यो त्यसलाई पैसा फिर्ता दिनु पर्यो, जसलाई प्रोराटा बेसिसमा चाहिँ एलोटमेन्ट गरेको त्यसको लागि त्यसको बढी पैसा हामीले पाएको हुन्छौँ। त्यसको बढी पैसा हामीले पाएको छौँ भने हामीले के गर्छौँ त भन्दाखेरि त्यसको फर्दर हामी जहाँ जान्छौँ भनेको नेक्स्ट स्टेप एलोटमेन्ट हुन्छ, फाइनल कल हुन्छ, फर्स्ट कल हुन्छ, त्यसमा हामीले एडजस्ट गर्छौँ। अनि यति गरिसके पछाडि त्यो एडजस्ट गरेको पैसा ब्याङ्कमा जुन जुन हेडिङ जस्तो एलोटमेन्टमा एडजस्ट गरेको छ, एलोटमेन्टमा ब्याङ्कमा पैसा पाउने बेला घटाउने, फर्स्ट एन्ड फाइनल कलमा पाउने बेलामा घटाउने, यसरी गरेर यसलाई गर्नु पर्यो। अब एउटा बाँकी रहेको क्वेसन छ यहाँनिर, त्यो क्वेसन कस्तो छ भन्दाखेरि यहाँ छ त्यो क्वेसन। ल क्वेसन देखिँदैछ होला I think. क्वेसनले के भन्दैछ, XYZ company issue 30,000 unit यसलाई सेयर इस्यु गर है। 30,000 सेयर इस्यु गर्दै गर्दाखेरि share of rupees 100 each यो पनि पारमा गर्यो। अब यो भनेको कि एउटा कल्स इन एडभान्सको कुरा छ, त्यो देखाउन मात्र खोजेको मैले, यो गर्न सकिन्छ आफैले पनि। अनि 30 एप्लिकेसनमा लिन्छ अरे, 40 एलोटमेन्टमा, 30 फाइनल कलमा, 30 30 कति 60 40 100 भयो। All a share holder holding 100 unit of share, 100 unit of सेयरले चाहिँ के गर्यो, पेड फुल 100 रुपिस पे गर्यो full amount at the time of कहाँ गयो एलोटमेन्ट, एलोटमेन्टको टाइममा गर्यो, एलोटमेन्टको टाइममा चाहिँ पे गर्यो, 100 रुपिस पे गरेको होइन यहाँ एलोटमेन्टको टाइममा चाहिँ एलोटमेन्टको तिर्दाखेरि यो क्वेसनमा के भन्न खोजेको छ भन्दाखेरि यो 100 रुपिस नभएर पेड रुपिस 30, यो है फाइनल कलको पेड रुपिस 30 एट टाइम अफ एलोटमेन्टको टाइममा चाहिँ 30 रुपिस पनि पेड गरौँ भनेर भनेको यो क्वेसनले। यो क्वेसन कपी गरेर हाल्दाखेरि कहाँबाट के भएछ यसमा। ल अब यो भएपछि यति भयो। अब कल्स इन एडभान्स हो नि त यो भनेको त, एलोटमेन्टको पैसा तिर भनेर भन्दै गर्दाखेरि यसले फाइनल कलको पनि पैसा तिरो भनेको त कल्स इन एडभान्समा, एडभान्समा पैसा तिरेको। जति बेला एडभान्समा पैसा तिर्छ, जति बेला एडभान्समा पैसा तिर्छ, एडभान्समा पैसा तिरेको बेला फरक कहाँ आउँछ भन्दाखेरि यो जुन एलोटमेन्ट कति ठुलो, यो एलोटमेन्टको ब्याङ्क एकाउन्ट जहाँ छ नि, यो एलोटमेन्टको ब्याङ्क एकाउन्ट जहाँ छ यसमा ब्याङ्कमा वास्तवमा आउनुपर्ने पैसा, एलोटमेन्टबाट ब्याङ्कमा आउनुपर्ने पैसा जति हो त्यो पैसामा ब्याङ्क एलोटमेन्टमा ब्याङ्कमा आउनुपर्ने पैसामा कति कल्स इन एडभान्स भएको, त्यो कल्स इन एडभान्स भएको पैसालाई जोडेर ब्याङ्कमा रेकर्ड गर्नुपर्छ। जस्तो अहिलेको केसमा कति थियो, 100 किता सेयर परेको मान्छेले 30 रुपियाँ चाहिँ पहिल्यै तिरो भनेको थियो। यसरी भयो भने यो 80,000मा के गर्नु पर्यो त, यति पैसालाई जोडेर चाहिँ हामीले ब्याङ्कमा रेकर्ड गर्नु पर्यो। यो कल्स इन एडभान्सको कुरा भयो। अब कल्स इन एडभान्समा यति रेकर्ड गरिसकेपछि त्यो फाइनल कलको पैसा एलोटमेन्टमै तिर्छ भनेपछि त्यसले त फेरि फाइनल कलमा पनि तिर्दैन। त्यसो भएको कारणले गर्दा एलोटमेन्टमा त्यसले कल्स इन एडभान्सको रूपमा जति पैसा तिरेको थियो त्यो पैसा अब फाइनल कलमा पुगे पछाडि यो ब्याङ्क एकाउन्टबाट घटाउनुपर्छ। जस्तो यहाँ 80,000 पैसा फेरि यहाँ पनि पाउनुपर्ने थियो फर इक्जाम्पल है, अर्को क्वेसनमा जति पनि हुनसक्छ, 80,000 पैसा यहाँ पाउनुपर्ने थियो भनेपछि यो 80,000मा कल्स इन एडभान्सको रूपमा त्यसले पैसा अघि जति तिरो अगाडि नै एलोटमेन्टमा जति तिरो त्यसलाई घटाउने, समथिङ त्यसले 10,000 ल फर इक्जाम्पल 10,000 तिरेको थियो भने 10,000 यहाँ घटाएर 70,000 70,000 हुन्थ्यो, ठिक छ नि, 70,000 70,000 दुवै साइडमा हुन्थ्यो। यसरी चाहिँ हामीले के गर्नुपर्छ त, यो कल्स इन एडभान्सलाई पनि ट्रिटमेन्ट गर्नुपर्छ भनेर मैले बुझाउन खोजेको हो। अब यो क्वेसनलाई के गर्ने, यो क्वेसनलाई गर्ने एकचोटि प्र्याक्टिस गर्ने। अनि यो सेयरमा हुने कुराहरू भनेको यस्तै हो। आजसम्म जे जे पढ्यौँ calls in advance, calls in arrear, over subscribe, under subscribe कुराहरू हामीले पढिहाल्यौँ। अब यस्तै यस्तै एउटा च्याप्टर छ जुनलाई हामी issue of share other than cash भन्छौँ र त्यहीसँग रिलेटेड भएर चाहिँ हाम्रो इक्जाममा यो 5 मार्क्स हो। अब यहीसँग रिलेटेड एउटा issue of share other than cash र इस्यु अफ के भन्छ इस्यु अफ डिभेन्चरको कुराहरू आउँछ, त्यो पनि 5 मार्क्समा सोध्छ। अब यसलाई हामी भोलिबाट पढ्छौँ। अहिलेसम्म हामीले कति मार्क्सको गरिसक्यौँ भन्दाखेरि लगभग हामीले 35 टु 40 को गरिसक्यौँ है। 40 मार्क्स चाहिँ हामीले कभर गरिसक्यौँ अहिलेसम्म। अब हामीसँग एउटा फाइनल एकाउन्टको रूपमा इन्कम स्टेटमेन्टहरू छ, त्यसलाई पनि हामी गर्दै जान्छौँ।
आजको क्लासमा यति भयो र भोलिको क्लासमा हामी issue of share other than cash र डिबेन्चरको बारेमा चाहिँ कुरा गर्छौँ। आजलाई यति नै।